एसकेएम सरकार अब 7 साल सुरु भएको छ। 7 वर्षको सरकारमा पनि यो डिजास्टरलाई मिटिगेट गर्ने या डिजास्टरलाई यो जुन चाहिँ भलबाढीहरू आउँछ, पहिरोहरू आउँछ, यसलाई कसरी रोकथाम गरेर मान्छेको ज्यानमालको सुरक्षा गर्ने, मान्छेलाई आर्थिक बोझ मान्छेलाई नहोस्, आर्थिक रूपमा मान्छेलाई कसरी मजबुत गराउने भन्ने दिशामा केही काम पहल भएको छैन। र अब यसले नर्थले जतिको सामना गर्दैछ यो हामीले सोसियल मिडियाबाट देखिरहेको छौँ र हामी नर्थको जुन चाहिँ अवस्था छ, नाजुक अवस्था छ, त्यो हेर्न पनि सिटिजन एक्सन पार्टीको टोली चाँडै नै हामी नर्थ डिस्ट्रिक्टको भ्रमण पनि गर्नेछौँ। त्यहाँ गएर त्यहाँको वस्तुस्थिति पनि हामी जानकारी लिनेछौँ, बुझ्ने नै छौँ। तर 2023 को अक्टोबरको जुन चाहिँ फ्ल्यास फ्लड भएको थियो, त्यो फ्ल्यास फ्लडले जुन चाहिँ तबाही भएको थियो अघि तबाही भएकोमा अब मिनिस्ट्री अफ जल शक्तिले डिटेल उनीहरूले सर्वे गरेर सर्वे रिपोर्टहरू उहाँहरूको आइसकेको छ र सर्वे रिपोर्टले जुन चाहिँ कुरा बताएको छ, जुन चाहिँ रिकमेन्डेसन्स गरेको छ, के के कामहरू गरिनु पर्ने र यो 2 वर्षको भित्रमा वर्तमान सरकारले के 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 काम गरेको छैनन्। केन्द्र सरकारले सैकडौँ करोड, हन्ड्रेड्स अफ करोड पैसा सिक्किमलाई दियो, तर त्यो पैसा कहीँ पनि त्यसको भिक्टिम, त्यस समय भएको भिक्टिमहरूलाई सहयोग पुर्याएको छैन। साथै त्यहाँदेखि जुन चाहिँ प्राकृतिक त्यो फ्ल्यास फ्लडले जुन चाहिँ क्षति पुर्याएको पुगेको छ, त्यो क्षतिलाई क्षतिपूर्ति गर्ने काम या अझै क्षति हुनुबाट कसरी रोकथाम गर्ने त्यसमा के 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 पहल भएको छैन। र जल शक्तिले जुन चाहिँ स्टडी गर्यो, स्टडी गरेको रिपोर्टमा बताएको छ कि सबभन्दा यसको वर्स अहिले आएर त्यति बेला सबैभन्दा ज्यादा नर्थमा असर पर्यो, सबैतिर भएको छ। तर यसको सबैभन्दा ब्याड इम्प्याक्ट, नराम्रो इम्प्याक्ट चाहिँ आज मल्लीले झेल्दैछ, मल्लीले झेल्नु परिरहेछ। किनभने मल्लीमा चाहिँ त्यो खोलाको जुन चाहिँ फ्लो भेलोसिटी हुन्छ कि त्यो चाहिँ टिस्टा रिभरको चाहिँ मल्लीमा आइपुग्दाखेरि चाहिँ त्यसको प्रवाह हुन्छ जुन चाहिँ खोलाको, त्यो चाहिँ गति चाहिँ एकदमै कमी भएको कारणले गर्दाखेरि, गतिको कमीको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा ज्यादा चाहिँ सिल्ट अघि मुनि रिभर बेड चाहिँ मल्लीको ज्यादा उठेको छ। र करिबन उहाँहरूको स्टडीमा मल्लीमा मात्रै 14-15 मिटर चाहिँ हाइट बढेको छ खोलाको। त्यसको मतलब करिबन 40देखि लिएर 45 फिटसम्मको चाहिँ खोलाको हाइट बढेर चाहिँ आज मल्लीमा जो मल्लीवासी हुनुहुन्छ, पश्चिम बङ्गाल र सिक्किमप्रतिपट्टि बस्ने मल्लीवासीलाई सबभन्दा ठुलो थ्रेट भएको छ। त्यसरी नै टिस्टाको रिभर बेड 6देखि 7 मिटर बढेको छ भने अब सिक्किममा हेऱ्यो भने सिक्किमपट्टि चाहिँ सङ्कलनमा है सबभन्दा ज्यादा सङ्कलनमा 10 मिटर रिभरको हाइट बढेर सङ्कलनको राम्रो जमिनहरू सबै बगाइ लगेछ टिस्टाले, नदीले। र मामरिङमा है 2 मिटर मात्रै बढेको छ रिभर हाइट। त्यस कारणले गर्दाखेरि अहिलेलाई हेऱ्यो भने सिङताम ठिकै छ र वर्स इफेक्ट सबैभन्दा नराम्रो असर चाहिँ आज मल्लीले भोगिरहेको छ। र यसको लागि रिभर बेड जुन तरिकाले बढेको छ र आज मल्लीमा बसेको मान्छेहरूलाई, सिक्किमतिर बसेको सिक्किम मल्लीलाई सबैभन्दा ज्यादा असर परेको छ र त्यहाँका बासिन्दाहरू त्राही त्राहीमा छ र कति बेला खोला बढेर उहाँहरूलाई ठुलो नोक्सान हुन्छ भन्ने उहाँको डरमा छ, त्रासमा छ। तर मुख्यमन्त्री स्वयंले त्यो जग्गा भिजिट गरेको, डिस्ट्रिक्ट कलेक्टरले कतिपल्ट भिजिट गर्यो, तर यो करिब 2 वर्ष हुनु आँट्यो कुनै पनि उहाँले इनिसिएटिभ लिएन। तर अस्ति पानी यो मनसुन स्टार्ट हुनुभन्दा अगाडि उहाँले डिसिल्ट गरेको नाममा मल्लीबाट चाहिँ या रम्फू र मल्लीमा उहाँले डिसिल्टेसनको कुरा गर्यो, त्यहाँनिर रिभर बेड बढेको छ र त्यसलाई हामीले निकालेको भनेर चाहिँ कोइरी जस्तो उहाँहरूले चाहिँ बहुत त्यहाँबाट धेरै बलुवाहरू बेच्यो। उहाँको कार्यकर्तालाई त्यो कामहरू दियो, ठेगाहरू दियो, त्यो ठेगाले चाहिँ उहाँहरूले कार्यकर्ताले काम पैसा रुपियाँ कमायो, त्यसले अझै वर्स इफेक्ट ल्यायो। किन भन्दाखेरि डिसिल्टेसन गर्दाखेरि या त्यो रिभर बेडलाई घटाउनु हो भने चाहिँ यो साइन्टिफिक मेथड अप्नाउनु पर्छ र वैज्ञानिक मेथड अप्नाएन, आफ्नै तरिकाले चाहिँ खालि त्यहाँको बलुवालाई चाहिँ पैसा देखेर चाहिँ निकाल्यो भने चाहिँ त्यसले असर पर्छ र त्यसको असर आज मल्लीवासीले भोग्दैछ। किन साइन्टिफिक डिसिल्टेसन भएन त्यहाँनिर, वैज्ञानिक रूपमा त्यहाँनिर कहाँको त्यहाँको बलुवालाई निकाल्नु पर्ने, कहाँको ननिकाल्नु पर्ने त्यो काम गरिएन। रम्फूमा पनि त्यही काम गर्यो र म स्वयंले सेक्रेटरी फरेस्टसँग यो विषयमा बात गरेँ, मैले फोन गरेर उहाँलाई सोधेँ। उहाँले सोद्धाखेरि उहाँको जवाब त्यही थियो कि होइन, त्यहाँनिर खोलाको बेडलाई अलिक घटाउने, खोलालाई अझै त गहिराउनुको लागि काम भएको भन्नुभयो। तर मैले उहाँलाई भने साइन्टिफिक तरिकाले भएको छैन त्यो चाहिँ, र वैज्ञानिक तरिकाले हुनुपर्छ। त्यहाँको जनतालाई थाहा छैन के हुँदैछ, जनताले थाहा पाउनुपर्छ भनेर कुरा गर्दाखेरि उहाँले मलाई यो विषयमा म हेर्नेछु र जानकारी गराउँछु भने, तर सरकार कसरी चल्छ सबलाई थाहा छ सिक्किममा। यस कारणले गर्दाखेरि फरेस्ट डिपार्टमेन्ट पनि लाचार भयो र उहाँहरूले कुरा कन्ट्रोल गर्नु सकेन र मल्लीलाई ठुलो थ्रेट भएको छ र 40-45 फिट माथि खोला आएर बजारलाई थ्रेट भएको छ र त्यहाँनिर बस्दै गरेका बासिन्दाहरूलाई थ्रेट भएको छ र यो जम्मै चाहिँ सरकारले जिम्मा लिनुपर्छ र सरकारको जिम्मेवारी हो र आफ्नो नागरिकहरूलाई कसरी सुरक्षा दिने, उहाँको ज्यान मालको सुरक्षा कसरी गर्ने, यसमा सरकारले तय गर्नुपर्ने। तर फ्ल्यास फ्लडको कारणले गर्दा यो भएको तबाहीमाथि सरकारले कुनै पनि काम नगरिरहेको हामी देखिरहेका छौँ। र यो दुःखको घडीमा म मल्लीवासीसँग तपाईँको म साथमा छु, तपाईँको दुःख तकलिफ म फिल गर्न सक्छु, बुझ्न सक्छु। र मल्ली स्वयं म हुर्केको, म बढेको ठाउँ, मेरो जन्मभूमि र मल्लीको अवस्था थाहा छ। र मल्ली बजार एउटा सानो बजार हो र एउटा सानो बजार जसरी धेरैवटा बजारहरू सिक्किममा मासिँदै गए, हराउँदै गए र यस्तै तरिकाले सरकारले मल्लीलाई ध्यान दिएन भने मल्ली बजार पनि बिस्तारै बिस्तारै हराउन सक्छ। र त्यहाँनिर भएको एउटा हस्पिटल थियो र हस्पिटललाई थ्रेट हुन्छ, क्षति हुन्छ भनेर सरकारले 10 करोडको नयाँ हस्पिटल निर्माण गर्ने डिसिजन लियो। तर त्यो 10 करोडमा मल्लीलाई चाहिँ प्रोटेक्सन दिएको हो भने मल्ली हस्पिटल पनि बाँच्थ्यो, मल्ली सबैजना बाँच्थ्यो होला। तर सरकारले आफ्नो प्रपर्टीलाई उहाँले सिफ्ट गर्ने भयो, तर पब्लिक प्रपर्टी, जनताको प्रपर्टीलाई सुरक्षित गर्ने सरकारले कुनै पनि पहल गरिरहेको छैन। र यो दुःखको समयमा म तपाईँको साथमा छु। मैले भने मल्ली म हुर्केको, म बढेको ठाउँ हो अनि मल्लीसँग मेरो जीवन जोडिएको छ। मल्ली बजार नभएको भए भने हामी भरपेट सायद केटाकेटी मसिनो हुँदाखेरि हामी खान पाउँथेन होला। है मल्लीले हामीलाई दुःख पर्दाखेरि मल्लीले साथ दिएको छ। हाम्रो जे पनि बस्तीमा उब्जनी भएको, उब्जेको कुराहरूलाई ल्याएर बेचेर दुई पैसाले कमाएर दुई पैसा लगेर घर परिवारलाई सुख दिने, घर परिवारमा केही खानेकुराहरू लिएर जाने बजार मल्ली बजार हो। र दसैँ तिहार आउँदाखेरि, चाडबाड आउँदाखेरि मल्ली बजारका व्यापारीहरूले हामीलाई उधारो लुगाफाटा नदिएको हो भने हाम्रो चाडबाडमा हामीले नयाँ लुगा लाउनु पाउँथेन होला। मल्ली बजारमा त्यो व्यापारीहरूले हाम्रो उत्पादनहरूलाई लगेर उहाँहरूले सिलगढीमा लगेर बेचिदिएर हाम्रो उत्पादनलाई नबेचिदिएको भयो भने हाम्रो कृषकहरूको उत्पादन कहीँ पनि बिक्री हुन्थेन, बजार पाउँथेन होला। मल्लीको व्यापारीहरूको सबभन्दा ठुलो सहयोग छ। मल्लीले धेरै ठुलो सहयोग गरेको छ। तर आज त्यही मल्ली आपतमा छ, त्यही मल्ली आज हेल्पलेस भइरहेको छ। मल्ली अब केही दिन पछाडि मल्ली जाने बाटोघाटो सब बन्द हुनेछ। अनि त्यस्ता भएका मल्लीलाई म आफै पनि चाहेर पनि मद्दत गर्न सकिरहेको छुइनँ, किनभने यो जम्मै कुराहरू हामी अपोजिसनमा बसेर होइन, यो सरकारले गर्नुपर्ने कुराहरू छ, सरकारबाट हुनुपर्ने कुराहरू छ। तर हामीले जति मल्लीलाई गर्नु सक्ने थियौँ, हिजो जति गर्नु सक्यौँ हामीले मल्लीको लागि गरेको छौँ। यो मल्लीवासीलाई तपाईँलाई सबलाई थाहा छ। र मलाई अझै थाहा छ कि मल्ली, जोरथाङ, अब यो रम्फू एकदम गरम ठाउँ हो है। र जब म पञ्चायत थिएँ, पञ्चायत हुँदाखेरि एकजना त्यस समय जोइन्ट सेक्रेटरी पञ्चायत हुनुहुन्थ्यो, उहाँ बादमा सेक्रेटरी भएर रिटायर्ड हुनुभयो, TW खाङ शेर्पा। उहाँ साह्रै राम्रो अफिसर र मैले धेरैजना भेटेको अफिसरमध्ये उहाँ एकजना मैले रुचाएको, साह्रै राम्रो, सिक्किमलाई माया गर्ने अनि काम गर्ने अफिसर उहाँलाई मैले देखेको। अनि उहाँले मलाई एक दिन भन्नुभयो, उहाँसँग मेरो म पञ्चायत भएपछि राम्रो चिनाजाना थियो, अनि उहाँले भनेको त्यो शब्दहरू, उहाँको भनाइको टोनहरू अझै पनि मेरो कानमा छ। अनि उहाँले मलाई भन्नुभयो एक दिन, औ गणेश, तिमीहरूको मल्ली साह्रै गरम, त्यत्रो एरिया कार्पेटिङ गरेको छ, कार्पेटिङ हटाएर त्यहाँनिर चाहिँ ढुङ्गा लाउनुपर्छ, ढुङ्गा बिछाऊ अनि मल्ली अलिकति शीतल हुन्छ भनेर एक दिन उहाँले मलाई भन्नुभयो। अनि त्यति बेला उहाँले भनेपछि मलाई स्ट्राइक भयो कि मेरो दिमागमा पस्यो कि साँच्चै नै मल्ली समर टाइममा चाहिँ मल्ली यति ज्यादा गरम हुन्छ कि माथिल्लो बजारबाट तल्लो बजार हेर्दाखेरि चाहिँ क्लियर देखिँदैन घाम लागेको बेलामा, यति साह्रो त्यहाँनिर एक खालको बाफ उड्छ, बाफ उड्ने गर्थ्यो बजारमा, अनि एकदमै ज्यादा गरम हुन्थ्यो। र जब हामी बजार आएर गाउँ फर्किनुभन्दा अगाडि एकदमै त्यो गरमले साह्रो पर्थ्यो, बजारमा बस्नु नै हामीलाई आपत हुन्थ्यो।
त्यति बेला उहाँले भन्दाखेरि कार्पेटिङको कारणले ज्यादा गरम भएको, कार्पेटिङ हटाउनुपर्छ मल्लीबाट, कार्पेटिङ उकाउ, जति उकाउँछौ त्यति नै राम्रो हुन्छ भनेर उहाँले मल्ली अलिक शीतल हुन्छ भनेर उहाँले सुझाव दिनुभयो। अनि त्यो उहाँको सुझावलाई नै मैले दिमागमा राखिरहेको थिएँ। बादमा आएर मल्लीलाई काम गर्ने अवसरहरू मिल्यो र त्यस समय मल्लीमा काम गर्ने अवसर हुँदाखेरि चाहिँ मल्लीको बजार एकदमै ठुलो स्ट्रेच छ है, त्यो होल एरियालाई कार्पेटिङ गरेको कारणले गर्दाखेरि रुखहरू त्यहाँनिर छैन, ग्रिनेरी छैन, त्यसले गर्दा मल्ली ज्यादा गरम हुँदैछ भनेर चाहिँ त्यहाँनिर इन्जिनियरसँग बातचित गरेर कसरी हुन्छ मल्लीलाई अलिक शीतल बनाउनुको निम्ति के उपाय खोजौँ भन्ने कुराहरू हुँदाखेरि मल्ली बजारलाई है, मल्ली बजारको सुन्दरीकरणको योजनाहरू बनियो, मल्ली बजार ब्युटिफाई गर्ने कुराहरू भयो। त्यस समय आधा भागलाई जो कार्पेटिङ गरेको छ त्यो कार्पेटिङलाई चाहिँ आधा चाहिँ स्टोन लगाउने अनि आधालाई चाहिँ कार्पेटिङ गर्यो भने अनि त्यहाँनिर बिचमा प्लान्टेसनहरू गर्यो, ग्रिनरी मेन्टेन गर्यो भने मल्ली धेरै शीतल हुन्छ विन्टर समरमा पनि भन्ने कुराहरू निस्केको कारणले गर्दाखेरि मल्लीमा आधा चाहिँ त्यहाँनिर चाहिँ कार्पेटिङ हटाएर त्यहाँनिर नानीहरू खेल्ने ठाउँ पनि बनाउने, रुखहरू पनि रोप्ने, ग्रिनरी पनि मेन्टेन गर्ने अनि त्यहाँनिर चाहिँ राम्रो स्टोन लगाएर मल्लीको गर्मीलाई अलिकति घटाउनुपर्छ, किनभने कार्पेटिङ हुँदाखेरि त्यो कार्पेटिङलाई अझै ज्यादा गरम हुन्छ भनेर त्यसरी मल्लीको एउटा परिकल्पना भयो। र त्यहाँ साथसाथै एउटा फाउन्टेन पनि बनायो, किन फाउन्टेनले अलिकति धेरै शीतल हुन्छ हगि, त्यो फाउन्टेन चल्दाखेरि त्यहाँ वरिपरि बस्दाखेरि एकदम शीतल हुन्छ, आराम हुन्छ र त्यहाँनिर ग्रिनरी मेन्टेन गर्नुपर्छ। मल्ली बजारलाई फाउन्टेन पनि बनाइयो। अनि त्यसरी मल्ली बजारको सुन्दरीकरणको अनि साथसाथै मल्लीमा चाहिँ हामीले त्यहाँका युवाहरूसँग बसेर सल्लाह गरेको थियौँ कि त्यहाँनिर हामी ज्यादा टुरिज्मसँग फोकस गर्नुपर्छ, अब टुरिज्म रिलेटेड एक्टिभिटी हुनुपर्छ भनेर त्यसरी निर्माण गरेको मल्ली। तर अस्ति मैले देखेँ कि त्यो भएको टाइल्सहरू जति पनि छ जम्मै उक्काउने कामहरू हुँदैछ, त्यो तोड्ने कामहरू हुँदैछ। फाउन्टेनलाई पनि तोडेर त्यहाँ पनि जम्मै है एसकेएम सरकार आए पछाडि फाउन्टेनलाई एकै दिन पनि चलाएन, किन चलाएन हो त्यो उहाँहरू जान्दछ मल्ली बजारको फाउन्टेनलाई हगि। तर त्यो फाउन्टेन पनि अहिले देखेँ मैले हटाएँ, उहाँहरूले फाउन्टेन पनि पुरेको छ हगि। मल्ली बजारमा एउटा राम्रो फुटबल ग्राउन्ड बनाउनु पर्छ भनेर फुटबल ग्राउन्ड निर्माण गर्यौँ, त्यो ग्राउन्ड पनि आज फङ्सनल छैन, 2 साल भयो त्यो ग्राउन्डमा नानीहरू खेल्नु पाएको छैन, त्यसलाई रिभाइभ गर्ने पनि कुनै एक्टिभिटी भएको छैन भने आज त्यसरी कामहरू हुँदैछ। र एउटा पहिला त्यो जुन चाहिँ मल्ली बजारको एक्टिभ काम गर्दाखेरि एउटा साइन्टिफिक अप्रोच अप्नाएर हगि मल्ली बजारका ज्यादा गरम भएको कारणले धेरैजना त्यहाँको छोराहरू मल्ली बजारका वासीहरू चाहिँ टिस्टा खोलाले बगाएर लगेको छ, किनभने उहाँहरू टिस्टा नदीमा गरम हुँदाखेरि पौडी खेल्नु जान्थ्यो। र हामीले त्यो मल्ली बजारको सुन्दरीकरणको योजनामा एउटा स्विमिङ पुल हुनैपर्छ, किनभने प्राय त्यो गभर्मेन्टले बनाउनुपर्छ स्विमिङ पुल भनेर त्यो पनि टेन्डर गरेर त्यो पनि प्रोजेक्ट थियो, त्यो स्विमिङ पुल पनि आज कहीँ बनिएको हामी देख्दैनौँ। कहाँ लग्यो त्यो स्विमिङ पुलको प्रोजेक्ट थाहा छैन, किनभने प्राइभेट स्विमिङ पुल जसले पनि बनाउनु सक्छ, तर त्यहाँनिर त धनी पैसा हुने मान्छे पैसा तिरेर मात्रै स्विमिङ गर्नु सक्छ, तर गरिबको नानीहरू कहाँ जाने? उहाँहरू खोलामै जान्छ, खोला खेल्नु जाँदाखेरि धेरैजना बगाएको छ र उहाँहरूको ज्यान बाँच्नुपर्छ भनेर हामीले स्विमिङ पुलको प्रोजेक्टहरूदेखि लिएर मल्ली बजारको सुन्दरीकरण जम्मै कुरो हामी गरेको थियौँ। तर त्यो प्रोजेक्टहरू कम्प्लिट नहुँदाखेरि एसकेएम सरकार आयो। एसकेएम सरकारले त्यो प्रोजेक्टलाई कन्टिन्युटी दिनुपर्नेमा चाहिँ उहाँले निरन्तर रूपमा तोडिरहेको हामी देख्दैछौँ। र उहाँले तोडेको साइन्टिफिक रिजनहरू छ। मैले अघि भने मल्ली बजार जुन चाहिँ गरम छ, गरमलाई हामीले चाहिँ नियन्त्रण गर्नु, टेम्परेचरलाई कन्ट्रोल गर्नुको लागि आधामा त्यहाँनिर टाइल्सहरू लाउने, स्टोन लाउने कामहरू भयो। तर त्यति बेलाको इन्जिनियर्सले पनि सही तरिकाको रिसर्च नगरेको कारणले गर्दाखेरि, उहाँले त्यति साह्रो स्टडी नगरेको कारणले गर्दा हामीले पनि इन्जिनियर्समाथि भर पर्यौँ, विश्वास गऱ्यौँ। उहाँले ब्ल्याक टाइल्सै लगाइदियो है कि कालोले चाहिँ त्यति ज्यादा चाहिँ त्यो कोटा स्टोन लगाए तापनि सनलाइटलाई रिफ्लेक्ट गर्दैन जति लाइट कलरले रिफ्लेक्ट गर्छ। त्यस कारणले त्यहाँनिर हुनुपर्थ्यो लाइट कलरको लगाउनु पर्थ्यो, तर ब्ल्याकै लगाएको कारणले गर्दाखेरि त्यो लेभलमा त्यहाँको टेम्परेचर घटेन होला, तर त्यो रातको समयमा छिट्टो त्यो सेलाउँछ र सेलाएको कारणले गर्दा इभिनिङमा नानीहरू मजाले हिँड्नु सक्छ, साइक्लिङ गर्नु सक्छ र मल्ली बजार अलिकति इभिनिङ टाइममा बाहिर निस्किनु सकोस्, खोलामा नजाओस् भन्ने हिसाबमा हामीले वैज्ञानिक तौरमा यो गरेका कुराहरू। तर अब अहिलेको सरकार देख्छु पहिलाकोले गरेको जम्मै तोड्नुपर्छ, अघि पहिलाको नाम निशान जम्मै मेटायो भने मात्रै हाम्रो नाम रहन्छ भनेको तरिकाले काम गरिरहेको छ। र जुन चाहिँ मल्ली बजारलाई आज त्यहाँको भएको टाइल्सहरूलाई तोड्ने कामहरू हुँदैछ, त्यो वैज्ञानिक तौरमा भएको भने हाम्रो पनि समर्थन छ।
अघि अझै हामीले जुन तरिकाले सोचेर मल्लीलाई बनाएका थियौँ त्योभन्दा पनि अझ उहाँले वैज्ञानिक रिजन्सहरू फाइन्ड आउट गरे भने वेल एन्ड गुड, राम्रो। अघि मल्लीको पछाडि त्यहाँबाट जोरथाङमा पनि त्यस्तै तरिकाले त्यहाँनिर पनि कामहरू गरियो। र यो माथि चाहिँ सरकारले काम गर्दाखेरि चाहिँ वैज्ञानिक तौर अपनाउनु पर्छ, साइन्टिफिक रिजन लजिकहरू हुनुपर्छ र लजिक बिनाको कामले कहीँ न कहीँ ठुलो रूपमा नोक्सानी हुनसक्छ। र आज मल्लीलाई चाहिँ किन अघि त्यो लास्ट इयर पनि त्यतिकै पानी परेको थियो, तर यो पालि आज किन ज्यादा क्षति हुँदैछ भने त्यहाँ अवैज्ञानिक तरिकाले डिसिल्टेसनको कामहरू गरेको छ, त्यसले गर्दाखेरि असर भएको छ। र मल्लीवासीहरूसँग तपाईँको साथमा हामी छौँ र भावनात्मक रूपमा सधैँ तपाईँहरूकै साथमा छौँ। र सरकारले चाँडोभन्दा चाँडो मल्लीलाई सुरक्षा गर्नको निम्ति, मल्लीलाई जोगाउनको निम्ति उहाँले पहल गर्नुपर्छ। यो सरकारलाई आह्वान पनि गर्न चाहन्छु, सरकारबाट ठोस कामहरू त्यहाँनिर हुन सकोस् भन्ने यही सरकारलाई बिन्ती पनि गर्न चाहन्छु।